गाइस, सो फेरि पनि welcome छ हाम्रो भ्लगमा। सो आज चाहिँ हामी यसो मुड फ्रेस गर्नको लागि बाहिरतिर निस्केको छौँ। सो अब दिनभरि सुतेर बस्यो, आज चाहिँ छुट्टीको दिन। अब ह्यान्डसम छ, तिमी ह्यान्डसम छ।
म त ह्यान्डसम है।
अब सुत्दा सुत्दा पनि बोरिङ भयो, अनि कति मोबाइल मात्रै चलाउनु भनेर यसो अब इन्सुरेन्सको बिलहरू पनि तिर्नु थियो, इन्सुरेन्सको बिलहरू पनि तिर्यो र साथसाथै अब यसो अब मुड पनि फ्रेस गरिदिउँ न भन्ने सोचले हामीले यसो यतातिर घुम्न आएको छ। अब
घुम्न आएको होइन, कहाँ घुम्न आएको भन्दा पनि
अहिले म भन्छु क्या, केटाहरूले यस्तो एकदम बवाल ठाउँमा लाँदैछ, मलाई पनि थाहा छैन त्यो चाहिँ। अब एकदम बवाल छ होइन नि त, त्यहीँ नजिकै हो भन्ने कुरा गरेँ। अनि अब त्यही कारणले गर्दाखेरि चाहिँ यसो फ्रेस हुनको लागि हिँडेको छु खासमा। अब मोबाइल यत्रो हेर्दाखेरि नि आँखा पुरा रातो भइसक्यो, अनि त्यही भएर पनि बाहिर निस्केको। केटाहरू पनि पुरा फ्रेसमा चिलमा छ।
मस्त
अब तर यहाँ त अलि राम्रो रहेछ है ठाउँहरू, एकदम राम्रो लाग्यो मलाई।
अस्ति आएर अब बोलेर यहाँ आयो।
यही एरियामा?
यही एरियामा हो कि त्यहाँ एउटा हामीले बसिरहेको थियो। अनि किन गाडी मास्का हाई दाइजो देश भन्यो, अनि सुन्ना चाहिँ नि भन्यो। अनि बल्ल
तिमीले दिएको कि उनीहरूले दिएको?
फुल दिएको।
उसले दिएको। तिमीहरूले सोधेको चुरोट खान पाइन्छ कि पाइँदैन यहाँ भनेर। ठिक छ, केटाहरू फेरि भाइब्समा चिलमा हिँड्छन्। अब भरे रुममा जाने कि जाँदैन त केटाहरू? रुममै जाने हो। राति फेरि 2-3 बजे केटाहरू जानु त रुममै हो भयो नि। अब कति बजे पुग्छ भन्ने कुरा हो नि त फेरि रुममा पनि। अब हिजो एकैचोटि केटाहरू चिलमा भाइब्समा होइन, अब रुममा घरमा कतिखेर जान्छ भन्ने कुरा हो। भाइब्समा चिलमा पुरा स्वागमा हिँड्छन् केटाहरू।
हजुर।
दाइजो दाइजो कहाँनिर हो त्यो ठाउँ केटाहरू? यो त अनि उसमै होइन के अरे तल हामी सेभेन I holding जाने बाटो।
ए।
सेभेन I यहीँ नजिकै पनि हिँडेको छैन क्या। अब के गर्नु, यसो अब यो 2 दिन 3 दिन छुट्टी हुन्छ, अब बल्ल सुत्न पाइयो भन्छ, मस्त सुतिन्छ। अब 3 बज्छ भात खानलाई, अब सुतिदिन्छ क्या, खाना खायो मस्त सुत्ने। अनि के गर्नु अब खै। उतापट्टि पो हो। अब यो महिनामा चाहिँ एउटा गिम्बल किन्नु पर्ला भन्ने सोचिरहेको छु। अब यसो भ्लग गर्नको लागि एउटा आफ्नो लागि पनि केही सेल्फ इन्भेस्टमेन्ट गर्नु पनि जरुरी छ होइन, त्यही भएर एउटा गिम्बल चाहिँ किन्छु भन्ने सोचिरहेको छु, एउटा राम्रो तरिकाको राम्रो खालको। अब यसरी भिडियो बनाएर हिँड्नुमा त आफूलाई अब हात पनि दुख्छ, गाह्रो पनि हुन्छ, लङ टर्मसम्म गर्न सकिँदैन क्या। त्यही भएर अब टक्क।
बस्दा आएर नि त कति राम्रो देख्छ यार।
हो।
फोटो खिच न फोटो।
अहिले खिचौँला, हुँदैन, खिच्न दिँदैन होला क्या गर्दाखेरि। साइकल आयो, अब पनि छेउबाट साइडबाट हिँड्नुपर्छ। यता फेरि साइकलहरू यताउतामा हरन हान्दैन, नेपाल जस्तो ट्याङ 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 बजाउने, अब गाह्रो पर्छ नि त। केटाहरूले मलाई त्यही देखाउन ल्यायो है, अलि देखाइदिन्छु म अलिकति उता पुगिसकेपछि। म्याक्स भालु एक्सप्रेस रे, अब भयो त म्याक्स लेभलको के होइन। अब यसलाई चाहिँ नेपालमा चाहिँ मुख छाडे हुन्थ्यो, अब यहाँ त एउटा ब्रान्डै बनाएर अफिसै बनाएर राखेको रहेछन्। अब के गर्नु, होटेल रे अब अझ मार्ट। ल हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त यहाँ अब के छ यहाँ, ल हेर्नु त, म्याक्स भालु म्याक्स एक्सप्रेस।
फोटो खिच्ने एउटा। म्याक्स।
गाह्रो छ। अनि यो भाइ, केटाहरूले खतरा ठाउँ देखाएर पनि ल्यायो मलाई, भालु एक्सप्रेस म्याक्स लेभलको त्यो पनि। अब के भन्नु केटाहरूलाई, केटाहरू त यहाँ त पुरा लोकल जस्तो भयो, चप्पा चप्पा छानी अब थाहा पाइसक्यो। म मात्रै हो रुममा गुम्सेर बसिरहेको। अब केटाहरू मसान घाट त कति देखाउने यार, देखाउनु हुँदैन।